चल्यो ल।
ल
गाडीवाला
हाम्रो भिडियो गराउनु,
भोलि अब पानी।
हाम्रो गैरे सरको
हेलो हेलो ओ गैरीजी, त्यो नगर्नु, त्यो जाइहाल्छ फेरि, पानी वर्षा छ, त्यो हटाइदिनुहोस् कि।
यो कुहिएको छ,
हेर्नु त, त्यो सबै त्यो छ कि त्यो दुबो, त्यो तुरुन्तै जाइहाल्छ, हटाइदिनुहोस्, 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 प्लास्टिकवाला सबै हटाइदिनुहोस्। ल यो उठाइदिनु, त्यो सबै उठाइदिनु। अब यति
आजको हाम्रो अभियान बिरुवा संरक्षण अभियान।
सम्पन्न बिरुवा संरक्षण अभियान। आज बिरुवा संरक्षण अभियान अन्तर्गत हाम्रो ईश्वरी प्रसाद गैरेजीले बिरुवामा भएको झारपात उखेलेर
गैरे सर सुन्नुहोस् न, यो जहाँ तपाईँले गाड्दै हुनुहुन्छ त्यहाँ चारैतिर ढुङ्गा लगाइदिनुपर्छ कि, त्यहाँ ढुङ्गा लगाइदिनुपर्छ, ढुङ्गा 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 ढुङ्गा।
पहिला चाहिँ गाडा त्यसपछि ढुङ्गा लगाउँछ।
संरक्षण गर्नुभएको छ।
गाडीले पनि ठक्कर दिएछ क्या यसलाई। ल यति भएपछि पुरा भयो।
ल पुरा छ,
Thank you sir.
पुरा हजुरको पुरै
उदाहरण यत्रो कुरा गरेर
यो कुरा तपाईँले देखाएर उ गरेको छ के
फेरि हिरो भन्ने,
पूर्व प्रहरी।
फेरि हिरो
भएको घोषणा गर्दै सबलाई अगाडि बढिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
सबै ओल्टो गरेर उसले चाहिँ यसरी जितिसकेको छ।
यस्तो सुन्नु, त्यहाँ औँलाले छेक्यो, यतासम्म यता है। ल यता। ए साउजी हेर्नुहोस् त, हाम्रा बहिनीहरूले काम गरेर तपाईँहरू मजासँग भित्रबाट लुक्नु भएको छ। ल सरसफाइ गर्न आउनुहोस्। यो त भएन नि, यो सरसफाइ तपाईँहरूले गर्नुहोस् है आफ्नो अगाडिको। ल बहिनी हेर्नुहोस् त, हाम्रो नानीहरूले यो सरसफाइ गर्दै हुनुहुन्छ। ल ल ल यो छोड, यो आफ्नो अगाडि के हाँस्नुहुन्छ? यसलाई संरक्षण गर्नु होला। यो बिरुवालाई तपाईँको अगाडि चाहिँ हेर्नुहोस्, तपाईँको औँलाले छेक्यो, सब छेक्यो।
भन न। ठिक दाब्नु भएको छ नि?
औँलाले छेक्नु भएको छ क्या?
छैन के?
ल है।
बाहिरका सम्पूर्ण टोलीहरू, यसैगरी नेपाल पूर्व प्रहरी सङ्गठनका सम्पूर्ण टिमहरू, राइट पाथको सम्पूर्ण टिम लगायत आजको 160औं हप्ताको क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानमा समावेश हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हाम्रो आजको यस सरसफाइ अभियान यही अन्त्य गरिदिनु हुन हाम्रो यस अभियानका सामाजिक अभियन्ता, यस अभियानमा सधैँ लागिरहनुहुने निवर्तमान उद्यमी सङ्घका अध्यक्ष श्री विमल रिजालजीलाई म।
ए।
आफ्ना भनाइ राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै र अब आउँदो 161औं सरसफाई सप्ताह हाम्रो तुलसीपुर उपमहानगरबाट सुरु हुनेछ र उक्त अभियानमा अर्को आउँदो मङ्गलबार यहाँ सबैलाई हार्दिक निमन्त्रणा गर्दै आजको यस कार्यक्रमलाई यही समापन गरिदिनु हुन। नमस्कार।
धन्यवाद सर। आजको 160औं हप्ता सरसफाइ अभियानका आदरणीय संयोजक नवराज दाई, तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घको टिम, यो सरसफाइ अभियानमा सदैव सहभागी हुने नेपाली सेनाको टिम, नेपाल प्रहरीको पूर्व प्रहरी सङ्गठनको टिम, राइट पथको टिम, यो अभियानमा निरन्तर सहभागी हुने टोपबहादुरजी, गैरेजी, ईश्वरी गैरेजी लगायत मेरा सहकर्मी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जसरी हामी 160औं हप्तासम्म आइपुग्दा तुलसीपुरको मुहार थोरै चाहिँ चेन्ज भएको छ। जसले जतिसुकै भए पनि भने पनि जेसुकै भने पनि हामीलाई अनुभूति चाहिँ भएको छ, हामी चेन्ज गर्न सफल भएको छौँ। अझै यो बजारको सफाइ भन्दा पनि अघि साथीहरूले भने जस्तै हाम्रो मनको सफाइ गर्न सक्यौँ भने पक्कै पनि यसले सार्थकता पाउँछ। अस्ति म काठमाडौँ गएको बेला पनि सहभागी हुन त पाइनँ, तर फर्किने क्रममा जति ठाउँमा देखेँ मैले सटरडेको दिन सबै ठाउँमा टोल विकासहरू, त्यहाँको दाजुभाइ दिदीबहिनी बुवा आमाहरू क्रियाशील भएर सटरडेको दिन झाडु लिएर, डोको लिएर, छिट्नी लिएर सबै सडकमा उत्रेर सफाइ गरेको देख्दा मलाई पनि गर्व लागेको थियो, उत्साहित भएको थिएँ। खैर मैले समय दिन चाहिँ पाइनँ, मैले त्यो अवलोकन गर्ने हेर्ने अवसर पाएको थिएँ। अब तुलसीपुरलाई यसलाई निरन्तरता दिन र तुलसीपुरलाई अझै हामीले भने जस्तो मोडेलमा लैजान, यो सरसफाइलाई सार्थकतामा पुर्याउनको लागि म एक दुई दिनमै तुलसीपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका जति साथीहरूले विदेश भ्रमण गर्नुभएको छ, हिजो अस्ति पनि छलफल भएको छ, उहाँहरूले मलाई लाग्छ 8-10वटा कन्ट्री भ्रमण गर्नुभयो। नेपाल छोडेर जानुभयो भने बिदा मनाउने, आफू रिफ्रेस हुने, रमाउने गर्नुहुन्छ त्यहाँ गएर होइन। तर नेपाल आएपछि फेरि नाक फुल्ने अनि गन्ध आयो भन्ने, थुक्दै हिँड्ने हाम्रै बानी छ। त्यसैले उहाँहरूलाई मैले के भनेको छु भने तुलसीपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको, विदेश भ्रमण गएको व्यवसायी साथीहरूको एउटा भेला गरौँ, अनि तपाईँहरूले सबैले एक एकवटा विदेशमा गएर हेरेको, अवलोकन गरेको, आफूले बुझेको कुरा तुलसीपुर बजारलाई सफा हरियाली प्रवर्धन गर्नुको लागि एउटा एउटा सपोर्ट मात्रै गरिदिनुहोस्, तपाईँहरूको त्यो अनुभव सेयर गरिदिनुहोस् र यो अभियानलाई अथवा अरू कुनै नयाँ कुरो छ बजार व्यवस्थापन लगायतका कुराहरूमा हामीलाई सपोर्ट हुने, व्यवसायी लगायत तुलसीपुर क्षेत्रमा रहेका नागरिकहरूलाई सपोर्ट हुने अनुभूति हुने कुनै काम गर्न सकिन्छ भने एउटा नयाँ कामको थालनी गरौँ भनेको छु मैले। साथीहरू उत्साहित पनि हुनुहुन्छ। त्यसैले कम्तीमा कुनै देशमा भ्रमण गरेर आए पनि त्यहाँ देशको 8-10वटा कुराहरू सिकेर आए, तर एउटा मात्रै तुलसीपुरको लागि लागू गर्न सके, त्यो यहाँ सिको गराउन सके राम्रो कुरो हो भने त्यो बेनिफिट यहीँको नागरिकहरूले, हामी व्यवसायीहरूले पाउने हो। त्यसैले त्यो कुरालाई पनि मैले यो अभियानसँग गाँच्दैछु। यसमा एक्लैले केही पनि गर्न सकिँदैन। त्यसैले सबैको साझा अभियान हो, सबैको साझा सहयोग चाहिन्छ। यसमा जसले जेसुकै भन्ने जसरी निरन्तरता दिनुभएको छ तपाईँहरू सबले, यो तपाईँहरूको आफ्नो सरसफाइ अभियान हो, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। म यो अभियानमा आउने सबै साथीहरूलाई, सुरक्षा निकायका साथीहरू, सहभागी अन्य अभियानमा अभियानकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद, बधाई, आभार व्यक्त गर्दै आजको 160औं हप्ताको सरसफाइ अभियान यही समापन भएको अनुरोध गर्छु। धन्यवाद, नमस्ते।